आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले नेपालको निर्वाचन प्रणाली, बाहिरका निर्वाचन प्रणालीहरू र यो निर्वाचन प्रणालीका बारेमा उठिरहेका प्रश्न र संसारभरि निर्वाचनको प्रवृत्ति वा ट्रेन्ड, मतदाताहरूको रुचि र मतदाताहरूको सहभागितामा आइरहेको ह्रास जस्ता विषय र विशेष गरी हाम्रो देशको संविधानमा व्यवस्था गरिएको निर्वाचन प्रणाली र पछिल्लो समय राजनीतिक दलहरूले आफ्नो असफलता वा आफ्नो कमजोरी वा आफ्नो असक्षमता ढाकछोप गर्नका लागि निर्वाचन प्रणालीका कारणले यो राजनीतिक अस्थिरता झन बढ्यो भन्ने जस्तो रेटोरिक बनाइरहेको बेला र कङ्ग्रेस र एमाले संविधान संशोधन गर्ने र त्यो संविधान संशोधन गर्दा निर्वाचन प्रणालीकै बारेमा मुख्य उनीहरूको विरोध जस्तो देखिएको छ। त्यसको बारेमा आज हामीले सैद्धान्तिक रूपमा छलफल गर्दछौँ कि हामीले अपनाएको निर्वाचन प्रणाली र बाँकी विश्वका देशहरूले अपनाएको, लोकतान्त्रिक देशहरूले अपनाएको निर्वाचन प्रणालीका बीचको समानता, आवश्यकता र यसका कमी र राम्रा र नराम्रा दुईटै डिमेरिट्स र मेरिट्सका बारेको छलफल गर्नेछौँ। त्यसका लागि यसका विज्ञ तथा पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर आयोधीप्रसाद यादव मसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रिटायर लाइफ कसरी बित्दैछ?
रिटायर लाइफ समाजमा अहिले बसेर, परिवारमा बसेर, सामाजिक कामहरूमा पनि सहभागी भएर र आफ्नो अनुभवहरूलाई अब ल्यापटपमा बसेर है अब किताबहरू लेख्ने कामहरू अहिले गरिराखेको अवस्था छ।
हजुर
त्यसकारण रिटायर्ड लाइफ अलि अप्ठ्यारो त हुन्छ, तर सहज रूपमा मैले लिएको छु र त्यस किसिमबाट अहिले राम्रैसँग बितिरहेछ।
सर, त रिटायर भएपछि गाउँ चाहिँ जिल्ला चाहिँ फर्किनु भएको छ होइन, घरतिरै अलि बढी समय?
अहिले अधिकांश समय मैले आफ्नो नेटिभ टाउन राजविराजमा अनि नेटिभ प्लेस गाउँमा बनौलीमा बस्ने उतैतिर बस्छु।
हजुर हजुर
साथीभाइहरू, पुरानो साथीहरू हुनुहुन्छ। सोसलाइजेसनको अलिकति राम्रो स्कोप छ नि।
हजुर। अनि त्यो भने चाहिँ जस्तो मधेस हामी कहाँ सबभन्दा ठुलो इस्यु, मुख्य इस्यु भनौँ न, मधेसबाट यहाँले रिप्रेजेन्ट गर्ने, पहिला एकाडेमिक सेक्टरबाट आएको र अहिले गाउँ फर्किँदाखेरि जस्तो सरहरूसँग भेट्ने साथीभाइ, त्यहाँ गाउँघरका मानिसहरू, आम मान्छे, उनीहरूको आजको हाम्रो परिस्थिति जुन छ नि, राजनीतिक परिस्थिति, विशेष गरेर राजनीतिको कुरा नगरी त कसैलाई चाहिँ खानै नपच्दा जस्तो छ होइन, त्यो राजनीतिक परिस्थितिका बारेमा उनीहरूले व्यक्त गर्ने प्रतिक्रियालाई सरले कसरी हेर्नुहुन्छ?
बडा अप्ठ्यारो क्वेसन सोध्नुभयो। म आफै पनि अनुभव गरिराखेको छु, किन म पनि एउटा कन्ज्युमर्स हो नि, पोलिटिकल कन्ज्युमर्सको रूपमा पनि सोसाइटीमा बस्छु। समाजको बिचमा त्यहाँ विभिन्न आर्थिक वर्गका मान्छेहरू छन्, विभिन्न सामाजिक रूपले विभिन्न वर्गका मान्छेहरू छन्। अब ती सबको बिचमा बस्दाखेरि उनीहरूको कुरा सुन्दाखेरि मलाई अप्ठ्यारो हुन्छ, प्रतिक्रिया त म दिन्न, मात्र उहाँलाई भन्छु कि तपाईँहरूले आफ्नो मेहनत गर्नुहोस्, काम गर्नुहोस्। उहाँहरू अहिलेको राज्य व्यवस्थाबाट, जुन राज्य व्यवस्था विगत बहुदल कालदेखिकै हो, अहिलेको मात्रै होइन, बहुदल कालदेखिको भन्दा 46-47 सालदेखिको जुन परिवर्तन मल्टिपार्टी सिस्टम आयो त्यति बेलादेखिकै अनुभवी बुढाहरू पनि छन् र अहिले आएर 64 पछिका पनि युथहरू पनि छन्। They are not pleased with the present political system. उहाँहरूको एकदम वितृष्णा यो व्यक्त गर्नु छन् कि अब कुनै सुधारको, म व्यक्तिगत रूपमा पनि मेरो गाउँ कृषि प्रधान गाउँ हो, कुनै सुधार देखिएको छैन। त्यसले गर्दाखेरि अब यत्रो लामो समयमा न सिँचाइको व्यवस्था भएको छ, न इलेक्ट्रिफिकेसनको व्यवस्था भएको छ गाउँघर खेतमा। अब प्रोडक्सन राम्रो छैन, प्रोडक्टिभिटी जुन बढ्नुपर्ने हो। म एउटा अर्थशास्त्रको विद्यार्थी पनि हुँ, त्यो मैले त 2018 सालमा जुन प्रोडक्टिभिटी थियो ल्यान्डको, अहिले त्यति बेला फर्टिलाइजर पनि थिएन। अहिले फर्टिलाइजर यताउति तानतुन पारेर गर्दाखेरि अहिले पर हेक्टर जुन प्रोडक्टिभिटी राम्रो छैन, यो पनि एउटा छ। त्यस कारण किसानहरूको बिचमा र अब राजनीतिक पार्टीहरू एकदम व्यापक रूपमा अहिले सबै वडामा र गाउँघरमा विभिन्न राजनीतिक दलका अहिले युथहरू पनि छन् है, सबै छन्।
युनिटहरू छन्,
र अहिले गाउँपालिका नगरपालिकाले गर्दाखेरि पनि जुन किसिमबाट peoples are not so much happy जुन हुनुपर्ने हो नि पोलिटिकल डेमोक्रेसीमा जुन इकोनोमिक इफिसियन्सी हुनुपर्ने हो, लिबर्टी हुनुपर्ने हो, सोसल जस्टिस हुनुपर्ने हो, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो तलदेखि माथिसम्मको जनताले यो अनुभूति गर्नुपर्ने हो। त्यो नभएको हुनाले peoples are not so much happy.
ठ्याक्कै जस्तो काठमाडौँमा सहरमा बसेर संविधानका किताब पल्टाएर हामीले हेर्दाखेरि धेरै कुरा परिवर्तन गऱ्यौँ होइन। यहाँ समावेशी, समानुपातिक, रिप्रेजेन्टेसनको अनेक अनि निर्वाचनका अनेक पद्धति होइन, 3 टियर्स अफ गभर्मेन्ट, यसका व्यापक 36-37 हजारभन्दा बढी इलेक्टेड जनप्रतिनिधि, यस हिसाबले हेर्दा एकदम कम्प्रिहेन्सिभ, त्यो बाहिर सोसाइटी छाडेर कागजमा हेऱ्यो भने एकदम कम्प्रिहेन्सिभ डेभलप्ड पोलिटिकल सिस्टम जस्तो लाग्छ नि। तर फेरि जब सडकमा वा गाउँमा गइन्छ त्यसपछि मानिसहरूमा त हिजो तपाईँ हामीले हाम्रो समयमा हामी आक्रोशित हुने समयमा भन्दा त अझ कैयौँ गुणा बढी आक्रोश बढिया छ। एक अर्कातिर संसारभरि फेरि के भनिन्छ भने यो लिबरल डेमोक्रेसीलाई यो आउटपुट के हुन्छ भन्दा पनि यसको त प्रोसेस महत्त्वपूर्ण कुरा हो भन्ने एउटा थ्योरी छ नि। फेरि एउटा अर्को होइन, प्रोसेस जेसुकै होस् आउटपुट मुख्य कुरा हो, यो जहिलेसुकै नन एन्डिङ विषय हो हुन त होइन। तर हामीले अपनाएको त प्रणाली भनेको चाहिँ प्रोसेसवाला हो होइन। यो आफै खर्चिलो छ, यो प्रक्रियागत छ, यो झन्झटिलो छ। र सर आफै निर्वाचन आयोगमा लामो समय बसेर काम गरेको, संसारका अरू निर्वाचन प्रणाली अरू देशहरूका अनुभव पनि हेरेको देखेको शिक्षाका आधारमा हामीले कहाँनिर यो राजनीतिक प्रणाली जे अपनायौँ त्यहाँनिर केमा चाहिँ छलफल पुगेन होला अथवा बहस भएन होला जस्तो लाग्छ सरलाई?
हेर्नुहोस्, इलेक्टोरल सिस्टम छ नि, यसलाई हामीले साधारण रूपमा बुझ्नुपर्ने कुरा छ। यसलाई धेरै गहिरिएर बुझ्नुपर्ने आवश्यक पनि देख्दिनँ, किनकि हामी डेमोक्रेसीको जब कुरा गर्छौँ त डेमोक्रेसीमा जहिले पनि निर्वाचन हुन्छ। अहिलेको डेमोक्रेसी भने इलेक्ट्रल डेमोक्रेसी भएको छ र इलेक्ट्रल डेमोक्रेसी भनेको रिप्रेजेन्टेटिभ डेमोक्रेसीको लागि इलेक्ट्रल डेमोक्रेसी छ। त पिपुल्स रिप्रेजेन्टेटिभको लागि हामी निर्वाचन त गर्नुपर्छ, जनतालाई निर्वाचित प्रतिनिधि चाहियो। त निर्वाचित प्रतिनिधिको लागि जब निर्वाचन गरिन्छ त कुन प्रक्रियाबाट गर्ने मुख्य विषय त्यो हो। त त्यसका विश्वमा धेरै किसिमको निर्वाचन प्रणालीहरू अहिले त विकास भइसकेको छ, त्यो सम्बन्धमा धेरै अध्ययन अनुसन्धान पनि भइसकेको छ र सबै विश्वका देशहरू झन्डै 200 कन्ट्रीहरू छ नि अब।
देशहरूमा
र त्यसपछि स्थापित अस्थापित,
तीमध्ये झन्डै 180 160 भन्दा बढीमा चुनाव हुन्छ।
त्यही त होइन, चुनाव हुन्छ कुनै कुनै किसिमको चुनाव भने होइन, जुनसुकै देशमा पनि अब तपाईँको चुनाव त रिप्रेजेन्टेटिभ त चाहियो।
यो सोकल डेमोक्रेटिक भनिने चुनावै हुन्छ। हुन्छ,
रिप्रेजेन्टेटिभ छनौट गर्दाखेरि त हात उठाएर सर्वसम्मत पनि हुन्छ, सर्वसम्मत भयो भने त ब्यालेट पेपरको आवश्यकतै परेन।
झनै राम्रो भयो।
र त्यो पनि कुनै न कुनै ठाउँमा त हुन्छ, सबै ठाउँमा हुन्छ त्यो कुरा। अब त्यसकारण हाम्रो देशमा जुन सिस्टम छ मुख्य रूपमा त अब यहाँले जुन कुरा गर्नुभयो, विषय राख्नुभयो, त्यो त विश्वमा सबै आफ्नो किसिमबाट प्रतिनिधित्व छनौट गर्ने प्रणाली आफ्नो आफ्नो किसिमका छन्, सबै देशमा एक नासको छैन। तर हिस्टोरिकली मोस्ट पपुलर जुन इलेक्टोरल सिस्टम विश्वले अपनाएको थियो र अहिले पनि छ, त्यो भनेको त हामीले वेस्टमिन्स्टर प्रणाली नै हामी भन्छौँ कि अब बहुमतीय प्रणाली, प्रत्यक्ष प्रणाली, आफूलाई मन परेको उम्मेदवारलाई छाप लगाएर मतदान गर्ने त उम्मेदवार बेस्ड सिस्टम भनेको एपिटिभ सिस्टम।
मत दिने।
तर के भने सेकेन्ड वर्ल्ड वार पछि भनौँ जब विश्वमा नवोदित स्वतन्त्र राष्ट्रहरू धेरै भयो नि त सेकेन्ड वर्ल्ड वार पछि, ती राष्ट्रहरू धेरै राष्ट्रहरूले अब यो पश्चिमी मुलुकले अपनाएको एपिटिभ सिस्टम, त्यसलाई त्यो lord house of lord system जुन छ नि, त्यो त हाउस अफ लर्ड सिस्टमबाट आम जनताको लागि यो उपयुक्त हुँदैन भनेर ती देशहरूले विभिन्न किसिमको विकल्पहरू खोज्दाखेरि त्यो एउटा राम्रो विकल्पको रूपमा समानुपातिक निर्वाचन प्रणालीको विकास भएको हो। समानुपातिक निर्वाचन प्रणालीको विकास भयो। अब यो समानुपातिक निर्वाचन प्रणाली अहिले करिब 70वटा देशहरू 35%
र मुख्यतः युरोपियन जुन विकसित भनेको युरोप
युरोपका देशहरू पनि धेरै अपनाएको छ नि अहिले।
धेरै, त्यही त
त्यसपछि साउथ अफ्रिका सबभन्दा लेटेस्ट भनेको साउथ अफ्रिकाको हो।
साउथ अफ्रिका लेटेस्ट मोडेल भने साउथ अफ्रिका।
साउथ अफ्रिकाको समानुपातिक निर्वाचन प्रणाली बहुत राम्रो छ। मैले त 2008मा निर्वाचन आयोगको र अरू अरू टिमहरू साथीहरू हुनुहुन्थ्यो, हामी त्यहाँ अध्ययन पनि गएका थियौँ। त्यसकारण यो समानुपातिक निर्वाचन प्रणाली को बेनिफिट्स र यसको एडभान्टेज धेरै छ। त हाम्रो देशमा पनि सुरुदेखि नै तपाईँको एपिटिपी सिस्टम, बहुमतीय सिस्टम 15 सालमा पनि हामीले देखेकै हौँ। हाम्रा त्यति बेला त अब हामी तपाईँले त थिएनौँ, तर हामी इतिहास त छ नि त हाम्रो।
हो हो,
त्यसपछि पञ्चायती व्यवस्थामा तपाईँको जनमत सङ्ग्रहमा पनि अब तपाईँको त्यही 38मा पनि 43मा पनि त्यही सिस्टम आयो।
त्यही पछि राष्ट्रिय पञ्चायतकै लागि पनि त्यही
48मा, 51मा, 49, 54 सबै स्थानीय निर्वाचन, गाउँ पञ्चायतको निर्वाचन, गाउँ विकास समितिको निर्वाचन, सबै त 64भन्दा अगाडिसम्मको निर्वाचन जति थियो समान प्रत्यक्ष निर्वाचन थियो। र त्यो निर्वाचन आफैमा त्यसलाई आलोचना गर्नुभन्दा त्यो निर्वाचनले आम जनताको प्रतिनिधित्व जुन छ, सबै वर्ग समुदाय, जाति समुदाय जुन नेपालमा छन्, 125-30 भन्दा पनि बढी छन्, उपजातिहरू पनि धेरै छन् र धेरै गरिबी पनि छन्, पिछडिएका समुदाय पनि छन्, पिछडिएका क्षेत्र पनि छन्, सबैको सम्बोधन गर्न सक्ने अवस्था त्यसमा देखिएन।
बढिया।
है, त्यसकारण के देखियो भने अब जस्तो कि 2048देखि अब 56सम्मको निर्वाचन हेर्दाखेरि दलितको र महिलाको प्रतिनिधित्वको कुरा गर्नुहोस् त तपाईँको आइटम जस्तो है, सोकेसमा राखेको
त्यो त उही आइटम जस्तो एक दुईजना त चाहिन्छ, एउटा सोपिस जस्तो त्यो पनि छ है भनिदिनको लागि चाहिन्छ।
भन्दैन। अब भनेको मतलब आम पिपुल्सको जुन रिप्रेजेन्टेसन राजसत्तामा हुनुपर्ने हो त्यो देखिएन। त्यस कारण के भने त्यो अब एक त्यो सबै समुदायहरूको अब प्रतिनिधित्व सुनिश्चित गर्नको लागि राज्यमा स्वामित्व ग्रहण गर्नको लागि जुन शासन व्यवस्था छ त्यसमा हाम्रो पनि हिस्सा छ भन्ने किसिमको एउटा स्वामित्व त्यो 2062-63को आन्दोलनपछिको एउटा अलग सेकेन्ड मुभमेन्टपछि बेग्लै किसिमको परिवर्तन देखियो नि देशमा। त्यो बेग्लै किसिमको परिवर्तन देखेपछि त्यो परिवर्तनले जुन अपनायो मिश्रित निर्वाचन प्रणाली, अब त्यो सबै राजनीतिक दलहरूबाट सम्झौताको आधारमा आयो नि त मिश्रित निर्वाचन प्रणाली कि प्रत्यक्षतर्फ पनि उम्मेदवार बेस्ड पनि हुने र दल र उम्मेदवार दुइटैको निर्वाचन को आधारमा मिश्रित निर्वाचन प्रणालीको लागि त्यो पद्धति अपनाएपछि त्यसले नेपालमा हामी सबैले देखेका छौँ, भोगेका छौँ प्रत्यक्ष रूपमा कि त्यसले आम जनसमुदायलाई जुन विभिन्न वर्ग समुदायका यहाँ नेपालमा पिछडिएका थिए, नामै लिँदाखेरि अब आदिवासी जनजाति, दलित, मधेसी, महिला, मुस्लिम, यी सबैको प्रतिनिधित्व जुन भयो नि त्यसले त महिलाले इम्पार्ट गर्यो, दलितले इम्पार्ट गर्यो।
को सम्झौताको कुरा अब समानुपातिक पनि हुने, दलित, महिला, मधेसी, मुस्लिम
डेमोक्रेसी भनेको त्यसको मर्म, त्यसको सबैले त बुझ्न थाले नि त, लोकतन्त्र भनेको यो हाम्रो लागि पनि हो भन्ने किसिमबाट राजसत्तामा सबैको सहभागिता हुने भयो। त्यसले गर्दाखेरि त्यो सिस्टम 70सम्म पनि आयो र त्यसलाई अलिकति सुधार गरेर 2072 सालमा जुन संविधान आयो त्यसमा पनि अलि संशोधन गरेर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन त्यसलाई प्रयोग गर्यो।
नयाँ संविधान
त्यस्तै किसिमबाट राष्ट्रिय सभाको निर्वाचनको लागि पनि त्यसमा पनि त्यो प्रत्यक्षको पनि त्यसमा छ र प्रिफरेन्सियल भोटिङको पनि त्यसमा राखेको छ, दुइटै मिक्स गरेको छ। त्यस्तै गाउँपालिकाको प्रत्यक्षतिर राखिएको छ, गाउँ नगरपालिकाको। यसरी देशभित्र पनि अब थ्री टायर्स गभर्मेन्टमा पनि सबैको फरक फरक निर्वाचन प्रणाली अपनाएर अब जनताहरूले राजनीतिक रूपमा निश्चित रूपमा सहभागिता विभिन्न वर्ग समुदायको र खास गरेर बढेको छ।
बढ्यो।
यसमा सबभन्दा महत्त्वपूर्ण त महिलाहरूको सहभागिता जुन इतिहासमा कहिले पनि थिएन त्यो त्यस किसिमबाट बढेको छ। विश्वमा कतै पनि यस किसिमको नेपाल एउटा विकासशील जुन मुलुक छ र नवोदित इमर्जिङ डेमोक्रेसी भनौँ नि, त्यो अवस्थामा पनि महिलाहरूको जुन सहभागिता संसदमा प्रतिनिधित्व गर्ने सुनिश्चित भएको छ त्यो ज्यादै प्रशंसनीय रहेको छ विश्वमा। म पनि अब धेरैजसो देशहरूमा इन्टरेक्सनमा गोष्ठीहरूमा जाँदाखेरि यो कुराको प्रशंसा भएको छ। त्यसकारण यसमा र त्यसपछि अरू समुदायहरूको जुन प्रतिनिधित्व भएको छ, सबै समुदायबाट इलाइट क्लासहरू मात्रै आउँथ्यो नि त। दलितै भन्यो भने इलाइटबाट आउँथ्यो, मधेसी भन्यो भने त्यसै इलाइट क्लासहरूको थियो नि त्यहाँ।
हो,
आदिवासी जनजातिमा पनि इलाइट क्लासहरू थियो नि त, वेल अफ फ्यामिलीहरू थियो, तिनीहरूको रिप्रेजेन्टेसन हुन्थ्यो। तर यो संविधानमा जुन व्यवस्था भयो, अन्तिम संविधान 2063 देखि लिएर अहिलेको संविधानमा, त्यसले त वास्तवमा आम उत्पीडित दलित सबैलाई जुन छ नि सबै समुदायभित्रको जुन छ उपल्लो वर्ग होइन कि आम समुदायभित्रको मान्छेलाई पनि रिप्रेजेन्टेसन गर्न बाध्य बनाएको छ नि।
बाध्य बनायो
मधेसीभित्र छ भने मधेसका उपल्लो मात्रै होइन कि आम
मात्र, त्यसको पनि दलित, त्यसको पनि सबभन्दा उत्पीडित पछाडिएको।
हो पिछडिएको छ नि उनीहरूलाई पनि। त्यसले गर्दाखेरि यो डेमोक्रेसीप्रति त या डेमोक्रेसीले त धेरै नेपालमा राजनीतिक रूपले र लोकतन्त्रलाई धेरै स्थापित गरेको छ र लोकप्रिय पनि बनाएको छ, यसमा त दुई मत छैन।
ठ्याक्कै। अब एउटा पार्ट हो यो भयो सर, जस्तो अब असन्तोषको जुन लेभल बढ्दैछ नि, यो भएन त्यो भएन त्यो भएन भन्ने खालको, अब यो कहाँनिर चाहिँ एड्रेस हुन्छ?
अब यो यसमा छलफल गर्दाखेरि आम जनतामा यो इलेक्टोरल सिस्टमको बारेमा परिवर्तनको मैले जुन गाउँमा अहिले 2-3 वर्षदेखि लगातार करिब करिब उता त्यहाँ बस्छु, यता आउँछु र अरू विभिन्न किसिमको सेमिनार गोष्ठीहरूमा पनि साथीहरूले बोलाउनुहुन्छ, इन्टरेक्सन बोलाउनुहुन्छ। सबै हेर्दाखेरि त अहिलेको इलेक्टोरल सिस्टम जुन छ त्यसप्रति उहाँहरूको धेरै नेगेटिभ जुन छ नि मैले पाएको छैन, किनकि उहाँहरूको प्रतिनिधित्व भएको छ नि त, त्यसकारण उहाँहरू पाएको छैन। उहाँहरूले को एउटै कुरा के सुनिन्छ छलफलमा मैले यसो कि वास्तवमा यो देशको अब इलेक्टेड रिप्रेजेन्टेटिभहरू जुन किसिमबाट व्यवहार र राजसत्ता सञ्चालन गर्नुपर्ने हो, त्यो इलेक्टेड रिप्रेजेन्टेटिभहरूले आफ्नो ड्युटी जुन पुरा गर्नुपर्ने जुन छ नि संसदको सदस्यहरू होइन, जनताको प्रति जवाबदेहिताको निर्वाह गर्नुपर्ने हो, त्यो नभएर यस्तो अवस्था आएको छ।
दायित्व जे हो।
मुख्य विषय त्यो हो। इलेक्टोरल सिस्टमले गर्दाखेरि त सबैको प्रतिनिधित्व भएको छ। स्थानीय तहमा पनि अहिले राम्रैसँग जनप्रतिनिधिहरू निर्वाचित भएका छ, प्रदेशमा पनि भएको छ, केन्द्रमा पनि आएको छ। तर अब किन यस्तो जुन असन्तोष बढिराखेको छ भने असन्तोषको एउटै कारण छ कि प्रत्येक तहको रिप्रेजेन्टेटिभहरूले पिपुल्सप्रति रिस्पोन्सिबल भएर जनसरोकारका लागि गर्नुपर्ने आफ्नो भूमिका दायित्व निर्वाह नगरेको हुनाले हो। र यो किन भएको छ भने केन्द्रबाट नै मैले जुन छलफलबाट साथीहरूको छलफलबाट बुझेको छु, सुनेको छु र आफ्नो पनि एउटा अनुभव जुन छ माथिबाट नै होइन, टप लेभलबाट भने जुन एउटा जनताप्रतिको जवाबदेहिता हुनुपर्ने हो त्यो नभएर आफू इलेक्टेड भएको हुनाले म नै एउटा जुन छ सुप्रिम बडी हो भन्ने किसिमको एउटा फिलिङ र देशका सम्पूर्ण साधन स्रोतलाई जुन जनताको हितमा प्रयोग गर्नुपर्ने हो त्यो नगएर एउटा व्यक्तिमुखी आत्मुखी ऐन कानुनको निर्माण पनि जुन छ नि त्यो हुन नसकेको हुनाले नै भएको हो नि त जुन किसिमबाट। त्यसकारण जति हामी संसदमा देखिराखेको छौँ 64 48 सालदेखि नै, 48 सालमा पनि त कङ्ग्रेस कम्युनिस्ट सबैले भाग लिएकै हो। त्यति बेलादेखि देखिरहेको छौँ कि संसदका सदस्यहरू र विभिन्न समितिका सदस्यहरू यो सबैको जुन आचरण छ सुविधामुखी, त संसदका सदस्यहरू सुविधामुखी भएपछि, आत्ममुखी भएपछि र त्यही अनुसार कानुनको निर्माण भएपछि त्यसको हिस्सा त जनतामा जाँदैन। नत्र तपाईँको विचार गर्नुहोस्, बहुदलीय आइसकेपछि 48 सालमा पहिलो निर्वाचन भयो र अहिलेसम्म त हाम्रो देशमा प्लेयर त पोलिटिकल प्लेयर्स त उहाँहरू नै हो नि त,
खासै परिवर्तन छैन होइन, एकाध थपिने बाहेक, केही थपिने बाहेक
परिवर्तन त छैन नि त, थप्ने नयाँ युथहरू थपेको छ, तर पोलिसी मेकरहरू त उहाँ नै हो नि त।
हो।
अथवा उहाँहरू पोलिसी मेकर अहिलेसम्म उहाँहरू नै हुनुहुन्छ भने अहिलेसम्मको अवस्थालाई राष्ट्रको अवस्थालाई परिवर्तन गर्नुपर्ने माथिबाट नै एउटा त्यस किसिमको ऐन कानुन। अब एउटा विचार गर्नुहोस् त, गाउँ पञ्चायत पनि थियो नि त्यति बेला, त गाउँ पञ्चायतमा त हामी देखेको हौँ कि कुनै सुविधा थिएन, तर जनताप्रति उनीहरूले विकासको लागि जिल्ला पञ्चायतबाट आएका स्रोतलाई त्यसमा विकास निर्माण लगाउँथ्यो।
त्यो
गाउँ विकास समिति जब गठन भयो 42-43 को प्रथम जनआन्दोलनपछि 48मा, 48 49मा, 49-50मा त्यति बेला पनि सुविधा त थिएन, तर त्यति बेलाको जिल्ला विकास समितिको संरचना जुन थियो त्यो संरचनाबाट बाँडफाँड हुँदाखेरि गाउँ विकास समितिमा जान्थ्यो पैसा, विकास हुन्थ्यो, त्यति सुविधा थिएन।
48मा 49को पहिलो चुनाव।
अब अहिले आएर गाउँपालिकामा जुन किसिमबाट सुविधा, नगरपालिकामा सुविधा दिएको छ, त्यो सुविधा किन चाहियो?
जनप्रतिनिधिहरूका बिचमा चाहिँ जुन सुविधा बाँड्ने भनौँ न, राज्यको स्रोत बाँड्ने,
सुविधा हो नि त, स्रोत बाँड्ने, जनताले ट्याक्स दिन्छ भने त यो त के भने
त्यो स्वयं सेवालाई राजनीति गर्छु भनेर आएकोलाई पेसेवर बनाइदिने काम।
भाइलाई पेसेवर बनाइदियो नि त। अब भन्नुहोस् त, अब त्यो पैसा कहाँबाट आउँछ त? त्यो जनतालाई, अब त्यो रिप्रेजेन्टेटिभलाई दिने, केन्द्रदेखि तलसम्मको रिप्रेजेन्टेटिभलाई दिने तलब, भत्ता, बैठक भत्ता, खाजा भत्ता, सबै खर्चहरू, इन्धन, गाडी सुविधा, ट्राभलिङ एलाउन्स, यी सबै कुराहरूको स्रोत के हो त?
सबै खर्च, इन्धन सबै चिज त
स्रोतको कुरा के हो त?
भन चाहिँ कर हो,
कर हो, राजस्व हो, जनताले दिने कर हो, घर कर, भयङ्कर सबै किसिमको कर हो, सबै कर।
राजस्व होइन, घर कर, जग्गा कर, सब अनेक सबै किसिमको कर भनौँ न।
अब सबै कर कसले तिर्ने हो त? सबै कर तिर्ने त सबै कर त जनताले तिर्छ,
विकासका लागि पनि, आफ्ना राजनीतिक नेतालाई पाल्न पनि जनताले तिर्नुपर्ने,
सब जनताले तिर्छ नि। जनताले तिर्नुपर्ने हो। जनताले तिर्छ भने त्यो कर जनताले तिरेपछि त्यसको हिस्सा त जनतामा जानु पर्यो नि त। शिक्षाको लागि, स्वास्थ्यको लागि, सिँचाइको लागि, न्यायको लागि, स्वास्थ्य जानु पर्यो नि त।
खानेपानी, सरसफाइ, स्वास्थ्य, आधारभूत कुरा भनौँ न,
खोइ त त्यो अहिले देशमा शिक्षा, स्वास्थ्य र न्यायको जुन अवस्था बिग्रिएको छ नि त। तपाईँ गएर हेर्नुहोस् सरकारी अस्पतालको अवस्था। म राजविराजको सरकारी अस्पतालमा गएर त एक दिन सबै वार्डमा, female ward, gents ward, paediatrician ward सबैमा गएर हेरेँ कस्तो अवस्था छ।
देशैभरि।
त्यो अर्कै तपाईँ निजी अस्पतालमा गएर हेर्नुहोस्। अब यो किन न्यायालयमा गएर हेर्नुहोस्, कुनै छ त्यसको एउटा सीमारेखा, कति कोसँग कति शुल्क लिने, फिरात पत्रको लागि, प्रत्युत्तरको लागि छ कुनै एउटा बहसको लागि कति पैसा दिनुपर्छ त्यो छ? छैन नि त। त्यसकारण मार्क्सले जुन आफ्नो त्यति बेलाको आन्दोलनको अभियानमा उहाँले अभिव्यक्त गर्नुभएको थियो कि लिगल सिस्टम पनि कन्ट्रोल गर्नुपर्छ सरकारले, कानुनमा कसको पहुँच हुनुपर्छ र जनतालाई न्याय कसरी पाउनुपर्छ त्यो कुराहरूको पनि रेगुलेसन हुनुपर्छ भनेर मार्क्सले पनि भनेका थिए। अहिले त्यो छैन, खुला छ। त खुला अर्थव्यवस्थाले गर्दाखेरि यो सबको विकृति आएको छ। त एकातिर खुला अर्थव्यवस्था राख्ने, जनताको त्यत्रो कर लिने, त्यो करको हिस्सा राज्यले पनि लिने, व्यक्तिले पनि लिने, जुन प्राइभेट सेक्टर छ नि उसले पनि प्राप्त गरिराखेको छ नि त। यो सबैले लिने तर जनताले केही नपाउने। जनताका छोराछोरी प्राइभेट स्कुलमा बाहेक अर्कोमा जुन छ साधारण स्कुलमा राम्रोसँग पढाइ नहुने, यो अवस्था छ। अहिले अस्ति राजविराजमा एउटा शैक्षिक कार्यक्रममा थियो कि तपाईँको मोर देन 50% स्टुडेन्ट जुन छ नन ग्रेडेड भएको छ। अब नन ग्रेडेड किन हुनु पर्यो त भन्नुहोस् त?
भन्दा त फेल भएको छ।
अब यो अवस्था छ देशको, जबकि त्यहाँ ती स्कुलहरूमा स्कुल छ, पूर्वाधार छ, सबै छ, गभर्मेन्टले पैसा त तिरेछ नि त,
टिचर छ, स्कुल छ, पूर्वाधार पनि छ, तर हेर्ने कसले? पैसा पनि तिरेको छ, भन्दा जनताको कर पनि त्यहाँ गइरहेको, खर्च भइरहेको छ।
गइरहेछ नि त। यी सब कुराहरूलाई हेर्दाखेरि वास्तवमा जनताले त अब पहिलेको जनता त छैन, अहिले सबै त शिक्षित भइसकेका छन्, बुझ्ने छन्।
सचेतै छन्, सचेत छन् भनौँ न।
जसले मतदान गर्छ उसले त आफ्नो मताधिकारको पनि अर्थ बुझिराखेको छ, महत्त्व बुझिराखेको छ। तिनीहरूले फेरि जागिरको जाँदाखेरि कतै छैन, भर्खरको युथहरू सबै जान्छन्, अब खाडी मुलुक विदेशमा जान्छ, अर्को उपाय छैन।
विदेश र अरबको खाडीमा जानुपर्छ।
मैले अब विदेश गयो भने कस्तो दुःखद अवस्थामा तिनीहरूले 25, 30, 40 हजारको तलबको लागि जान्छन्, दुःखद अवस्था हुन्छ। अब यही सबै कुराहरू हेर्दाखेरि जनतामा जुन छ नि एउटा निराशा, एउटा क्षुब्ध उत्पन्न भएको छ, क्षोभ उत्पन्न भएको छ कि यो सरकारले यो देशमा के गरिराखेको छ। एउटा त्यो जनस्तरको कुरा मैले बुझेको है।
जनस्तर हजुर।
अब माथिल्लो स्तरको जुन छ नि, अब यहाँ माथिल्लो स्तरमा अल्पमत, बहुमत, अब बहुमत के सरकार भएन, यो निर्वाचन प्रणालीले गर्दाखेरि भएको हो, अनेक किसिमको कुराहरू माथि स्तरमा आइराखेको छ होइन। माथि स्तरमा जुन माथिल्लो अप्पर लेयरका कुराहरू, त अप्पर लेयरमा विभिन्न विद्वान साथीहरू, विभिन्न एनजिओहरूले विभिन्न छलफल चलाइराखेको छ। अब यसमा मैले सुनेको पढेको सबै कुराहरू हेर्दाखेरि त उनीहरूले त्यो इलेक्टर सिस्टम जुन छ यसले गर्दाखेरि यस्तो अवस्था आएको हो भनेर पनि सुनेको छु। र धेरै कार्यक्रमहरू हुँदाखेरि गएर यसो सुन्दाखेरि पनि त इलेक्टर सिस्टमले गर्दाखेरि गभर्मेन्ट यसमा स्टेबिलिटी आएन होइन, अब यस्ता कुराहरू सुनिन्छ। तर अब के भन्ने, इलेक्टर सिस्टमलाई दोष दिने कि?
ठ्याक्कै म आउँछु सर पछि। ठ्याक्कै यसैमा भन्दा सरले बडा स्थानीय तहले जो गुनासो व्यक्त गर्नु त्यसलाई बडा राम्रोसँग प्रस्तुत गर्नुभयो। र जस्तो सबै थ्री टियर्स गभर्मेन्टमा यति धेरै निर्वाचित भए र एउटा राजनीतिक उभारका कारणले राजनीतिक पार्टी, राजनीतिक पार्टी भन्यौँ हामीले। र पछिल्लो समय हेर्दाखेरि जुन अति राजनीतिकरण, यस अर्थमा कि स्थानीय तह घर घरसम्म पनि राजनीति पुग्यो, राजनीति सचेतनताका लागि त ठिक थियो, तर त्यहाँ पोलराइजेसन भयो। पोलराइजेसन भइसकेपछि त्यो प्रतिस्पर्धा शुद्धतामा, आचरणमा, सेवामा हुनुपर्ने प्रतिस्पर्धा सुविधा लिनेमा राजनीतिक पार्टीका स्थानीय कार्यकर्ताहरूसम्म पनि गयो।
हो हो
त्यसकारण एउटा जस्तो सरले पनि सुन्नुभयो होला कि स्थानीय तहको निर्वाचनलाई चाहिँ यो स्वतन्त्र निर्वाचन गैरदलीय निर्वाचन जुन सामान्यतः इन्डियाकै पञ्चायतको चुनाव भन्यो भने त्यहाँ गैरदलीय निर्वाचन हुन्छ, मान्छे त तिनै हुन्छन् तर पनि त्यो गैरदलीय निर्वाचन हुन्छ।
हो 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 हो
भन्नुको अर्थ त्यहाँ कुनै सिन्डिकेट भएन। स्थानीय तहको वडा अध्यक्ष वा वडा सदस्य बनाउनका लागि यहाँ शेरबहादुरले, प्रचण्डले वा ओलीले सही गर्नु नपर्ने भयो भन्ने न हो।
हो
जो पनि उठ्न पाउने भएपछि त कसको सहीको त केही अर्थ भएन। आज त यिनीहरूले तोक्ने गर्छन् नि।
हो
त्यस कारण यसलाई कुन यो जुन स्थानीय तहतिरको निर्वाचन प्रणाली जुन छ, प्रणाली त ठिकै निर्वाचन जनप्रतिनिधि चाहियो, त्यसमा दुईवटा कुरा, एउटा त तिनलाई पेसेवर बनाउने कि नबनाउने, राज्यको कर तिरेर, राजनीति त स्वयंसेवाबाट भन्ने थियो, हामीकै अभ्यास भएको पनि जहिलेबाट स्थानीय तहका चुनाव भए पञ्चायतको नाममा जेको नाममा त्यो स्वयंसेवै थियो, करप्सन अलग कुरा भयो होइन।
हो, अभ्यास त हो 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 हो
तर अहिले त हामीले पेसेवर बनाइदियौँ। अब पेसेवर बनाइदिएपछि त चोर लन्ठु फन्टु जस्तो मान्छे पनि त्यहाँ आएर जाने हाटुट गर्दाखेरि सिद्धिने भयो कुरा होइन।
हो, करप्सन सुरु हो।
त्यहाँ शुद्धता, इमान्दारिता, आचरण भन्ने कुरा त सेकेन्डरी भयो।
सेकेन्ड हो।
यसलाई कसरी हेर्नुभएको सर?
तपाईँले अब पटेल सर राम्रै भन्नुभयो कि हामीले थ्री टायर्स गभर्मेन्ट त बनायो, तर त्यसको संरचना जुन छ नि त्यो हामीले बनाउन सकेनौँ। त्यसकारण के हो भने जुन ग्रामीण क्षेत्रमा या गाउँपालिकाको नगरपालिकाको चुनाव हुन्छ त्यो निश्चित रूपमा विकास निर्माणसँग सम्बन्धित हो, त्यो बढी रिस्पोन्सिबल हुनुपर्छ त्यहाँको रिप्रेजेन्टेटिभ। तर जनताले अपेक्षा गरेअनुसार उहाँहरू त्यति रिप्रेजेन्ट हुन नसकेको हुनाले जनगुनासो आइराखेको छ, किन उहाँहरूको सुविधा बढी र त्यो अनुसार जनताको सेवा कम, यो दुईवटा कुरामा डिफ्रेन्सेस देखियो, ग्याप देखियो, इनइक्वालिटी देखियो त्यहाँ। त्यसले गर्दाखेरि त्यो इनइक्वालिटी हटाउनको लागि त्यहाँ राजनीतिक अहिले आइराखेको छ, या त त्यसलाई पूर्ण रूपमा समानुपातिक बनाइदिनुपर्छ र दललाई को आधारमा समानुपातिक बनाइदिनुपर्छ।
ठिकै छ, दलैमा गरिदेऊ तर समानुपातिक गरिदेऊ,
निर्वाचन प्रणाली कुरा गर्ने हो भने होइन भने त्यहाँ कुनै पनि अब दलको हैसियतमा उम्मेदवारी दिने व्यवस्थालाई हटाइदिनुपर्छ, गैरदलीय इन्डिपेन्डेन्ट स्वतन्त्र।
गैर दलीय इन्डिपेन्डेन्ट भनौँ न, स्वतन्त्र निर्वाचन
यसले के हुन्छ भने योग सक्षम व्यक्तिहरू पनि मैदानमा आउँछन्। अहिले धेरै योग सक्षम व्यक्तिहरू क्षेत्रमा छन्, गाउँपालिकामा छन्, तर अब दलको जुन दलीय सिस्टममा गएर सिन्डिकेटमा गएर
जुन त्यो सिन्डिकेट जस्तै जुन यातायातको लोकल बस चल्ने जस्तो सिन्डिकेट जस्तो कारणले राम्रो मान्छे त पछाडि पर्छ।
उहाँहरू जान चाहँदैन, उनीहरू भन्न चाहँदैन।
हेर्नुहोस्, ऊ त झगडा लफडामा त पर्न चाहन्न।
योग सक्षम इमान्दार व्यक्तिहरू अहिले गाउँ गाउँमा भइसकेको छ, किनकि अब तर त्यसले गर्दाखेरि अहिलेको अवस्थामा गाउँपालिकाको नगरपालिकाको निर्वाचन गैरदलीय बनाउनुपर्छ र जुन किसिमबाट त्यो स्थानमा अहिले पावरको पनि स्ट्रगल भइराखेको छ नि, गाउँपालिका प्रदेश र सङ्घको बिचको बिचमा
प्रदेश र सङ्घका बिचको विशेष गरिकन अब त्यसमा नै आउला सर। जस्तो अहिले भन्यो भने गाउँपालिका, प्रदेश र सङ्घ भन्दाखेरि सङ्घ त अब यो सर्वशक्तिमानै भइहाल्यो। त्यसपछिबाट अर्को अधिकारका हिसाबले भन्यो भने गाउँपालिकालाई स्थानीय तहलाई दियौँ हामीले स्थानीय सरकार भनेर, बिचमा हामीले प्रदेश हिजो नै सम्झौता गरेर बनाउँदा बनाउनका लागि बनाइयो, त्यो अपाङ्ग जस्तो भयो होइन।
अपाङ्ग जस्तो हो।
त्यसमा केही पनि छैन, न त्यसले तल टेकिया छ न माथि गतिले समात्न सकिया छ।
तल जुन अधिकार तपाईँले दिएको छ गभर्मेन्टले, नेपालको संविधानले जुन तलको अधिकार दिएको छ त्यो तलको अधिकार कानुन बनाउनेसम्म अधिकार दिएको छ। अब कानुन बनाउने अधिकारसम्म दिएको छ भने त्यो कानुन बनाउने जुन समिति हुन्छ त्यहाँ इलेक्टेड मेम्बर हुन्छ त्यो सक्षम छ कि छैन, त्यो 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 त्यहाँको भूगोल, त्यहाँको जनजाति, त्यहाँको विकास निर्माणको काम सबैले बुझ्न सकेको छ कि छैन, परिस्थिति के छ, शिक्षाको अवस्था सबै स्थिति बुझ्न सकेको छ कि छैन।
छ कि छैन? त्यही त आजको हाम्रो वास्तविक परिस्थिति भनौँ न, शिक्षाकै स्तर हो,
त्यसै के भने अधिकारका क्षेत्रमा एकदम धेरै अधिकारहरू बाँडफाँड गरियो, फालिदियौँ,
जसले प्रयोग गर्न सक्दैन त्यहाँ हामीले फालिदियौँ, जहाँ प्रयोग हुन सक्थ्यो त्यहाँ खोज्थ्यौँ,
खोजिदियौँ, त्यो पनि अवस्था देखियो। त्यसकारण के भने त्यहाँ निर्वाचन प्रणालीमा भन्दाखेरि गैरदलीय गरिदिनुपर्छ र जुन अधिकारहरू अहिले उहाँ दिएको छ त्यसलाई संशोधन गर्नु आवश्यक पुनः एकदम
त्यसलाई पुनर्संरचित गरेर प्रदेश र स्थानीय तहका बिचको जुन तालमेल हो नि त्यो त चाहिँ प्रदेश त एउटा कार्यकारी नै संस्था बनाउनु पर्यो नि।
हो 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 त्यसले पनि
तपाईँ मन्त्री परिषद बनाउनुहुन्छ, सङ्घीय सरकारका सांसदहरू जस्तै गरेर सांसद निर्वाचित हुन्छन्, ती मनोनित पनि होइनन् होइन, कतिवटा संयोजन समिति बनाए जस्तो, तर तपाईँ केही पनि दिनुहुन्न फेरि।
हो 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 हो। र प्रदेशले अधिकार जुन छ नि, प्रदेशलाई आफ्नो प्रदेशभित्रको गाउँपालिका नगरपालिकालाई मोनिटरिङ गर्ने होइन, एक्जिक्युसन इलेक्सन पनि जस्तो इन्डियामा छ नि तपाईँको स्टेट इलेक्सन कमिसन छ त्यहाँ, उसले आफ्नो स्टेटभित्रको सबै इलेक्सन गर्छन्।
सबैको मोनिटरिङ गर्ने बडी सहित र एक्जिक्युसन हो, एकैचोटि गर हो हो।
यहाँ पनि प्रदेशभित्रको जति छ आफ्नो आफ्नो प्रदेशलाई त्यो इलेक्सन गराउने र त्यस किसिमबाट केन्द्रबाट जुन संविधान व्यवस्था भएको हुनाले नि अहिले गाउँपालिका नगरपालिकाले आफ्नो अधिकार प्रयोग गरिराखेको छ, संवैधानिक व्यवस्था छ। त्यसकारण त्यो माथिबाट नै संविधानको अधिकार जुन छ त्यसलाई अब हतार मद्दत केही गर्न मिल्दैन। तर त्यसमा विचारणीय पक्ष छ कि गाउँपालिका र नगरपालिकालाई प्रदेशको मातहत ल्याएर त्यसको अधिकारहरूलाई कसरी जुन छ नि जनताको पक्षमा प्रयोग हुने किसिमबाट बनाउने मुख्य विषय जुन छ। अहिलेको अधिकारहरू जति धेरै अधिकारहरू जुन छ जनताको पक्षमा छ, तर त्यहाँ इलेक्टेड रिप्रेजेन्टेटिभले आफ्नो हितमा धेरै प्रयोग गरिराखेका छन्, दुरुपयोग गरिराखेका छ।
उसले दुरुपयोग गरिरहेको छ, दुरुपयोग गरिरहेको छ। हो
हो, त्यो दुरुपयोग गरिराखेको हुनाले त्यसलाई अब कसरी व्यवस्थित गर्ने त्यो हामीले विचारणीय पक्ष हो, त्यो गर्नुपर्छ संविधानमा भएको व्यवस्थाहरूलाई। यस किसिमबाट यस र प्रदेशको र अहिलेको जुन चलिराखेको छ हामी कन्ट्रोभर्सी पनि देखिराखेका छौँ तिन टायर सरकारले, र त्यसमा प्रदेशको कन्सेप्ट आइसकेपछि प्रदेश गभर्मेन्ट बनिसकेपछि दोस्रो पटकको होइन यो, तर अहिलेसम्म पनि त्यस किसिमबाट प्रदेशलाई बलियो बनाएर अनि त्यसपछि उसको आफ्नो क्षेत्रभित्रको विकास निर्माणको सम्पूर्ण अधिकार सुनिश्चित गर्ने कामहरू अहिलेसम्म हुन नसकेको हुनाले नै त अहिले विवाद बढिराखेको छ।
हो हो।
र
ठिक यसैमा चाहिँ जस्तो एउटा प्रदेशलाई बलियो बनाउने कसरी भन्ने कुरा भयो होइन, अर्को चाहिँ प्रदेशको कामै छैन, यसलाई खारेज गरिदिए हुन्छ र सङ्घीयता खारेज गरिदिए हुन्छ भन्ने कुरालाई अलिकति फ्युलिङ गरिराखेको देख्नुहुन्छ नि।
त्यो पनि कतै कतै आइराखेको हो। यो संहिताको कुरा त जुन बेला संविधान जारी हो त्यति बेलादेखि नै यो इस्यु आइराखेको छ विभिन्न राजनीतिक दलबाट।
त्यो बेलामा बोल्नेहरूको कुराहरू एउटा थियो, तर पछि भनौँ न जसले मान्यौँ भने उनीहरूले नै जनताको बिचमा
एउटा थियो, अहिले यो जनस्तरमा गइरहेको छ, अहिले जनताको बिचमा गइरहेको छ। अहिले यो संहिता जुन छ नि जनताको बिचमा पनि यो आवाज उठिराखेको छ, भारी भयो, खर्चिलो भयो।
यो घाँडो भयो, भारी भरकम भयो होइन, खर्चिलो भयो।
त्यसैले यसलाई जनताले भने कि जनताले त सुशासन चाहन्छ नि त, सुशासन प्राप्त भयो भने त्यसप्रति नकारात्मक भावना उत्पन्न हुन्छ नि त।
उनी त सजिलो सेवा र सहज सेवाका लागि सङ्घीयता भनेको हो नि त हामीले त।
हो त, सहज सरल रूपमा सेवा प्रवाह हुनु पर्यो नि त। त सहज सरल रूपमा र सुशासन कायम हुन नसकेपछि त्यसप्रति त जनताले प्रश्न उठाउने त अधिकार राख्छ नि त। त्यसैले प्रदेशको जुन संरचना आएको छ त्यो प्रदेशको संरचनामा प्रदेश सरकारले पनि जो निर्वाह गर्नुपर्ने भूमिका हो त्यो नगरेर अब एक सालमा पाँच पाँचचोटि सरकारी परिवर्तन हुने, छ छचोटि सरकारी परिवर्तन हुने अनेक किसिमको त्यहाँ पनि भइराखेको छ। मन्त्री परिषद चेन्ज हुने, यो त्यो त्यहाँ पनि भागबन्डा इत्यादिले गर्दाखेरि पनि त्यो पनि समस्या आइराखेको छ। त्यसलाई पनि रिस्ट्रक्चर गर्दा हुन्छ नि। धेरै जसो देशहरूमा प्रदेशको प्रमुखलाई निर्वाचित गरिदिने, आम पिपुल्सबाट गर्ने त त्यसको cabinet of the chief minister बनाइदिने होइन, किनकि त्यो बनाइदिएपछि त त्यस किसिमबाट त अहिलेको जुन देखिराखेको छ
त्यो यो यस्तो त यहाँ माथि थोरै चाहिँ कसैलाई पखाला लाग्यो भने तल चाहिँ हैजा नै त फैलिन्न नि।
पहिले नै माथि सम्झौता हुन्छ, तल सरकार परिवर्तन गरेर ल फलानालाई मुख्यमन्त्री बनाउने किसिमबाट त हुँदैन नि। त त्यो पनि गर्न सकिन्छ कि एक प्रदेशभित्रबाट मुख्यमन्त्रीको लागि इलेक्सन गराइदिने, त्यो पनि गर्न सकिन्छ। त्यसको के यो सबै संरचनाहरूमा आवश्यक छ सुधार गर्नको लागि। त्यो सुधार गर्नुपर्ने क्षेत्रहरूको लागि संविधानमा पनि अब जुन व्यवस्था छ त्यसले सुधार गर्नुपर्छ। संविधानलाई पनि जुन संशोधन गर्ने कुरा छ नि त्यो संशोधन गर्नैपर्छ। समसामयिक संशोधन 10 वर्ष भइसक्यो। र यतातिर निर्वाचन प्रणाली जुन छ, प्रणालीमा पनि तपाईँको अहिलेको अवस्थामा जुन हामीले गाउँपालिकाको कुरा गऱ्यौँ, प्रदेशको पनि कुरा छ, त्यसपछि अब सङ्घीय सङ्घको
अब सङ्घीय भनौँ न, सङ्घीयमा अहिलेको सरकार खास गरेर कङ्ग्रेस र एमाले दुईटाको धारणा चाहिँ यो पहिलाको जस्तै 48को जस्तै बहुमतीय नभएका हुनाले, एफपिटिपी मात्र नभएको हुनाले, समानुपातिक मिसाएको हुनाले बहुमत पुगेन होइन।
हो।
त्यो आफैमा त खण्डनीय छ, किनभने 74मा त पार्टी बलियो हुँदा त बहुमत त यसैमा पनि त आउँदो रहेछ नि त, सम्भावनै बन्द त होइन। यहीँ पनि पहिलो नजिर त छँदैछ, खैर त्यो गयो। तर फेरि यो मिश्रित निर्वाचन प्रणाली भएको अस्थिरै हुन्छ भन्ने हो भने आज युरोपका इयुभित्रका 29वटा मध्ये 19वटा देशमा त सबभन्दा बकाइदा तलले चलेको छ होइन, र स्थानीय तहलाई सम्पूर्ण दिएर बिचमा प्रदेश नराखेर स्विजरल्यान्ड चलेको छ भन्दा यस्ता अनेक।
चलो चलो
र इन्डियाकै सङ्घीयताका सन्दर्भमा भन्यो भने यति धेरै समस्याका बावजुद पनि त्यहाँ कहिले संरचना खारेजको प्रश्न त उठेको छैन होइन, त्यहाँ कि हर्स ट्रेडिङ भएको छ, अनेक चिज भएको छ, तर फेरि पनि त्यो प्रदेश सर्वाधिक स्टेट सर्वाधिकार सम्पन्न भएको कारणले त्यहाँ भएको छ।
छ नि त, त्यहाँ छ नि, ऊ छैन त्यहाँ युपिए गभर्मेन्ट छँदैछ, एनडिए छ, छ। हो हो,
तर हामी कहाँ चाहिँ भन्न के खोजिन्छ भने होइन, हाम्रो त प्रोभिन्स हो, स्टेट होइन। स्टेट नभएर प्रोभिन्स भयो हुनाले यो त यसम एडहक काम चलाउ जस्तो पहिलाको चाहिँ यो संयोजन समिति जस्तै हो भन्ने पनि एउटा न्यारेटिभ छ होइन।
होइन होइन, त्यो हुँदैन, गलत व्याख्या हो त्यो।
त्यो त अब एकदमै गलत व्याख्या भइराखेको छ। र अर्को यो निर्वाचन प्रणाली खास गरिकन राष्ट्रिय सभालाई समानुपातिक केही यी जो बाँकी छन् दुःख दिए यिनलाई मिसाइदिने, यहाँ चाहिँ बहुमतीय नै गर्ने भन्ने जे सुन्दै हुनुहुन्छ, यदि यस्तो गरियो वा यस खालको अवस्था सिर्जना त जुनसुकै कारणले होस्, सरको सुझाव के हुन्छ यसमा?
होइन, यो प्रणाली, यो समानुपातिक निर्वाचन प्रणालीलाई अहिले सुधार गर्नुपर्छ। एपिटिपीलाई पिआरलाई पूर्ण रूपमा हटाएर एपिटीमा मात्रै जाने हो भने त्यो पिआरको जुन रिप्रेजेन्टेसन यसले सुनिश्चित संविधानले गरेको छ,
त्यो तपाईँले गर्नुहुन्छ कसरी?
महिला, दलित होइन, मधेसी, थारू, मुस्लिम, अपाङ्गता भएकाहरूको जे जति छ त्यहाँबाट एपिटीबाट सुनिश्चित हुन्छ।
जे जति छ
त्यो मुख्य विषय त्यो हो। मेरो अध्ययनमा एपिटिपीमा या बहुमतीय प्रणालीमा प्रत्यक्षमा त्यो हामी गयो भने यिनीहरूको सबैको जुन किसिमबाट जुन एउटा मासबाट रिप्रेजेन्टेसन भएको छ अहिले समानुपातिक सबै वर्ग समुदायभित्र पनि जुन मैले अघि भने नि इलाइट क्लास होइन कि त्यो आम पिपुलबाट भएको छ, मार्जिनलाइज पिपुलहरू त्यो कास्टभित्रको समुदायभित्रको मार्जिनलाइज पिपुल आएको छ नि, रिप्रेजेन्टेसन भएको छ नि, राजनीतिक रूपमा पनि तिनीहरू सचेत भएका छन्।
सबै वर्ग समुदायको जुन छ हो मार्जिनलाइज नै आछन्।
अब एपिटिपीमा गएपछि के हुन्छ भने क्षेत्र त छुट्याइदिएला, तर त्यो क्षेत्र पनि क्षेत्र कसरी छुट्याउनु कम्प्लिकेटेड छ।
तर क्षेत्र पनि तपाईँ कसरी छुट्याउनुहुन्छ फेरि? त्यो आफैमा कम्प्लिकेटेड छ होइन?
र त्यो क्षेत्र छुट्याउँदाखेरि पनि मान्यौँ कि दलितको छुट्यायो भने दलितभित्र पनि त उपल्लो दलित छ नि त, तल्लो दलित छ, उपल्लो वर्गको त रिप्रेजेन्टेसन हुन्छ
दलित छ, तल्लो दलित छ, अनि फेरि होइन दलित क्षेत्र छुट्याउन पनि दलित मात्र मेजोरिटी भएको त सायदै कुनै निर्वाचन क्षेत्र फेला पर्दैन, कहीँ फेला पर्दैन।
छैन, छैन, कुनै पनि छैन, पर्दैन।
अनि त्यहाँको ब्राह्मणले, त्यहाँको क्षेत्रीले, त्यहाँको अर्को वैश्यले के, जनजातिले के भन्छ,
मतदान दिन मतदान गर्न उनीहरूलाई त अप्ठ्यारो हुन्छ,
उसले त्यो निर्वाचन क्षेत्रै स्वीकार कसरी गर्छ?
कसरी गर्छ? यो एउटा समस्या हो, यो एउटा समस्या हो। र त्यसपछि पनि रिप्रेजेन्टेसन गराउनको लागि त्यो भित्र भयो भने नि त्यही भित्रको जुन छ माथिल्लो स्तरका जुन जमिदार वर्ग प्रवृत्तिका, सामन्त प्रवृत्तिका पनि छ नि त्यो अहिले पनि, त्यो त्यस्तो प्रवृत्तिका पनि दलितभित्र पनि, मधेसीभित्र पनि, थारूभित्र पनि, सबै समूहभित्र पनि त्यो माथिल्लो स्तरको तिनीहरूको रिप्रेजेन्टेसन हुन्छ नि त।
यदि भयो भने पनि छन् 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 सबैमा, सबैभित्र त्यो त छ।
दुईटा महिला तपाईँ महिला महिला लडाइदिनु भयो, एउटा कन्स्टिट्युन्सीमा छुट्याइदियौँ, एउटा कन्स्टिट्युन्सीमा गरिब हुनुहुन्थ्यो, त्यो गरिब महिला त रिप्रेजेन्ट गर्न सक्दैन त्यहाँ लाग्ने होइन,
महिलाको क्षेत्र छुट्याइयो मानौ, एउटा सम्भ्रान्त लड्ने कि गरिब लड्ने, शैक्षिक रूपमा सम्पन्न गरिब वा लन्ठु सम्भ्रान्त
गरिब त्यहाँ त फेरि त एपिटिपीको जुन उही हुन्छ, त्यही त हिजोसम्म त
हुन्छ त कुरा उही हुने चाहिँ त्यही गरेको छ नि। जनजाति पनि हुनुहुन्थ्यो नि फत्तेसिंह थारू हामी कहाँ रोल्पाबाट होइन,
त्यही त देखेकै हो नि त हामी त।
उदाहरणको लागि कसैलाई ड्यु रेस्पेक्ट भन्ने त्यो हस्ताक्षर गर्न पनि जान्नुहुन्थेन, तर कसैले कुनै एउटा आइटमका लागि ल्याएको थियो,
उदाहरणको लागि त्यो हेर देशभरि नै थियो नि त, हामीले देखेका हौँ 48 सालको निर्वाचनमा देखे, 51मा 56मा देखेका छौँ।
देशभरि नै थियो हो निर्वाचनमै।
त्यसै कारण के भने त्यहाँ पनि ती वर्गहरूको रिप्रेजेन्टेसन जुन त्यो समुदायभित्रको मार्जिनलाइज ग्रुपहरूको जति छ, मार्जिनलाइज पिपुलहरूको पार्टीका साथीहरू कति रिप्रेजेन्टेसन हुन्छ त। त्यति बेला पनि पार्टीले उम्मेदवारी दिँदाखेरि ल दलित दलित बिचको उम्मेदवारी दियो भने कुन दलित सबभन्दा धनिक छ, लगानी गर्न सक्छ, प्रभाव पार्न सक्छ, उनीहरूले मात्रै दिन्छ। त्यसै कारण एपिटिपीको जुन बेसिक फिचर्स छ त्यहाँ परिवर्तन त भएन नि त, जुन अहिले छ त्यो भोलि पनि भइरहन्छ त्यो
कि हामी रिप्रेजेन्टेसनै यो मान्दैनौँ भन्नु पर्यो होइन?
हो। त्यस कारण के हो भने सबभन्दा बेस्ट रिप्रेजेन्टेसन सिस्टम भनेको समानुपातिक नै हो, समानुपातिक हो।
समानुपातिक नै हो।
यसमा आम जनताको ओनरसिप पनि हुन्छ, रिप्रेजेन्टेसन पनि हुन्छ र त्यसको विधि र प्रक्रिया पुर्याउनु पर्यो। एकैजनाले जुन किसिमबाट विकृति हामी देखिरहेका छौँ नि त्यो विकृति त हटाउन सकिन्छ
हो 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 हो, त्यो त पोलिटिकल कोड अफ कन्डक्ट भनौँ न, आचरणमा छ नि त।
हो, पोलिटिकल होइन आचरण मात्रै र कानुन पनि बनाउने नि त।
कानुन पनि अब आचरण त पुगेन,
अब जस्तो के छ भने अहिले जस्तो गरेको छ नि गाउँपालिकाको निर्वाचनमा दुई पटकभन्दा बढी तेस्रो पटक उम्मेदवारी हुन नपाउने छ नि, त्यसै संसदमा पनि दुई पटकभन्दा बढी हुन नपाउने, तीन पटक राख्नुहोस् न।
दुई पटक वा तीन पटक वा चार पटक कति हो राख्नुहोस् न।
र त्यसपछि के भने एउटा निश्चित
अब मन्त्री कति पटक हुने त्यो पनि राख्नुहोस्,
त्यो पनि राख्नुहोस् न, र समानुपातिकमा त्यो पनि राख्नुहोस्
प्रधानमन्त्री कति पटक हुने त्यो पनि राख्नुहोस्। जब राष्ट्रपति राख्नुहुन्छ, राष्ट्रपति र उपराष्ट्रपति राख्नुहुन्छ भने दुई पटककोमा तपाईँलाई प्रधानमन्त्री राख्न गाह्रो किन भयो, मन्त्री राख्न गाह्रो किन भयो?
हो, त्यो पनि कति पटक राख्ने त अहिले दुई पटकको मात्रै छ नि त हो, किन भयो? अब यस्ता कुराहरू छ। त्यस कारण के हो भने त्यहाँ समानुपातिकमा सूची बन्द सूची पेश गर्दाखेरि या त्यसको सिस्टम छ, प्रदेश प्रदेश वाइज हुन्छ। जस्तो साउथ अफ्रिकामा के छ भने 200 400 हाउस अफ रिप्रेजेन्टेटिभ छ र 200 प्रदेशको लागि छ, अनि 200 जुन छ हाउस अफ रिप्रेजेन्टेटिभको लागि, त्यहाँ संसदको लागि छ, नेसनल एसेम्ब्लीको लागि छ।
हो, प्रतिनिधि सभाको लागि।
त अब प्रोभिन्स लेभलको लागि एउटा मतदान हुन्छ र एउटा नेसनल पार्टीको लागि हुन्छ। यसरी त्यो गर्न सकिन्छ। यहाँ पनि सबै जति सिट यहाँ अब बाँडफाँट हुन्छ, संसदमा राखिन्छ, त्यो सबै केन्द्रको सङ्घीयकै हाउस अफ रिप्रेजेन्टेटिभकै लागि मात्रै होइन कि त्यो प्रदेश प्रदेश पनि छुट्याएर रिप्रेजेन्टेसन गराउने। अब जस्तो कि कर्णाली प्रदेशबाट कसले गऱ्यो भने होइन, लुम्बिनी प्रदेशबाट भयो भने, बागमती प्रदेशबाट छ भने त्यसबाट आएको मतको आधारमा बागमती प्रदेशकै राख्नुपर्नेछ उम्मेदवार वनसूचीमा जति नाम छ त्यो। त्यसलाई खुला पनि गर्न सकिन्छ कि यो पार्टीको यो वनसूचीको पार्टी वाइज, यो पार्टीको यति प्रोभिन्स वाइज
टोटल पार्टी वाइज गर्नुहुन्छ कि प्रोभिन्स वाइज गर्नुहुन्छ? प्रोभिन्स वाइज हो भने प्रोभिन्समा जति पर्सेन्ट आछ त्यति पर्सेन्ट समानुपातिक राख्नुहोस् न, त्यही पार्टीले राख्नुहोस्, त्यही पार्टीकै राख्नुहोस्, तिनै वर्ग समुदायबाट राख्नुहोस्।
समानुपातिक त्यही प्रोभिन्समा राख्ने हो, पार्टीकै राख्नुहोस्, त्यहाँ नाम सेलेक्ट नाम पनि हो वनसूची, त्यसमा त्यसको प्रोभिजनहरू छ, प्रयास गर्न सकिन्छ त्यसमा।
नामै बन्द सूची त छ।
त्यसले गर्दाखेरि त्यो सुधार हुन्छ, समानुपातिकमा गर्न सकिन्छ। र त्यो गर्न सकियो भने त नेपालको लागि अहिले जति भने पनि हामीले दुईटा निर्वाचन सम्पन्न गरिसकेपछि पनि जुन एउटा स्टेबिलिटी डेमोक्रेसीमा हुनुपर्ने हो त्यो नभएको हुनाले यसलाई सुधारको लागि समानुपातिकमा पूर्ण रूपमा हामीले जानुपर्छ र समानुपातिकमा पूर्ण रूपमा गइसकेपछि सँगसँगै हामीले यसलाई शासकीय स्वरूपमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। किनकि समानुपातिकले मात्रै हुँदैन कि शासकीय स्वरूपलाई परिवर्तन गर्यो भने देशमा एउटा इन्टायर जुन छ नि पोलिटिकल सिस्टममा पनि इन्टायर चेन्ज आउँछ र चेन्ज आएपछि यसले गर्दाखेरि देशमा विकास निर्माण, देश सुशासन जस्ता कुराहरू जुन छ नि देश र जनताको लागि त्यो अगाडि बढ्छ।
शासकीय स्वरूपमा के हुनु ठिक हुन्छ जस्तो लाग्छ सर?
अहिले आएर शासकीय स्वरूपमा त हामीले देखिसकेका छौँ, पार्लियामेन्टबाट नै प्राइम मिनिस्टरको र पार्लियामेन्टबाट नै र सबै राष्ट्रपति उपराष्ट्रपतिको। त्यसकारण कुन सिस्टममा जाने हो, इलेक्टेड प्राइम मिनिस्टर या इलेक्टेड प्रेसिडेन्ट। अब इलेक्टेड प्रेसिडेन्ट भयो भने त प्राइम मिनिस्टर त हाउस अफ रिप्रेजेन्टेटिभबाट नै आउँछ, त्यो त त्यतिको भूमिका हुँदैन श्रीलङ्का जस्तो।
त्यो त एउटा
र प्रेसिडेन्टल सिस्टममा गयो भने त त्यसकारण त्यो गयो भने क्याबिनेट अफ the president हुन्छ र के भने संसदबाट सदस्यहरूलाई त्यहाँ बनाउनु पर्दैन, मन्त्री बनाउनु पर्ने हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ स्वतः एउटा जुन अहिले हामी एपिटिपी अस्थिरताको र चलखेल जुन निर्वाचन क्षेत्रमा उम्मेदवारले अहिले भनिराखेका छन् होइन, त्यस्ता कुराहरू त किनकि अब मन्त्री बन्न हुँदैन, बन्न पाइँदैन।
यति धेरै चलखेल र अस्थिरताको हुनका लागि जे
इलेक्टेड भएर गएपछि ल मेकर्सले विधायकीय अधिकार प्रयोग गर्ने हो, विधायकमा बस्ने हो र त्यस किसिमको अहिले सिस्टममा हामीले जान सक्यो भने यसले भविष्यमा सुधारका लक्षणहरू धेरै ल्याउन सक्छन्, सुधारका अवस्था आउन सक्छन्।
त्यो त विधायकीय अधिकार मात्र हो।
यो सिस्टममा अहिले देशलाई जानु आवश्यक म देखिराखेको छु अहिलेको अवस्थामा, किनकि वर्तमान अवस्थामा एपिटिपीको आधारमा प्रधान त्यसैबाट जुन छ नि अहिले छानिने पार्लियामेन्टबाट
छानिने कुरा त आजको दिनमा कसैले मान्छ कल्पना गर्न सकिँदैन।
प्रधानमन्त्रीले छान्ने, यो त धेरै पुरानो सिस्टम भइसकेको छ। र जब एपिटिपीलाई छोडेर हामी समानुपातिकमा जान्छौँ भने या समानुपातिकलाई छोडेर एपिटीमै पुरै जान्छौँ भने त्यो एपिटीमै पुरै गएपछि त प्रधानमन्त्रीको छनौट त अहिलेसम्म संसदबाट नै भइराखेको छ। त यसले केही उपलब्धि त देखिएको छैन, फर्केर हो कहीँ त देखिराखेको छैन उपलब्धि।
तपाईँ अरू त केही पनि चलाउनु न, फर्कने भने 48मा फर्कने हो छैन।
र त्यसकारण के भने र एपिटिपी छोडेर समानुपातिकमा गयो भने समानुपातिकमा पनि जस्तो अप्सन धेरै छ नि त्यहाँ।
तपाईँलाई बरु अप्सन छ धेरै।
त त्यस कारणले सबभन्दा पहिले डेमोक्रेसी फर the people हुन्छ, of the people by the people हुन्छ यो कुराले। त्यस कारण जनताको लागि हामी यदि वास्तविक रूपमा सेवक छौँ भने यो जति राजनीति गर्छौँ भने सेवाको लागि गर्छौँ नि त। अहिले सेवाको भन्दा पनि त अलिकति फरक किसिमबाट राजनीति पेसा जस्तो धन्दा जस्तो भइसकेको छ नि।
यो त पेसा जस्तो भयो, धन्दा जस्तो।
मैले भन्न अलि अप्ठ्यारो भयो मलाई।
अनि धन्दा जस्तो जस्तो हामी मैले गाउँमा देख्छु कि मान्छे वडाध्यक्ष उठ्यो, वडाध्यक्षमा जित्यो, ऐसरले भने जस्तै अब सुविधा बाँडफाँड भयो, ऊ तलबी पनि भयो, कर्मचारी जस्तो बनिसक्यो।
जित्यो हो
त्यस पछाडि उसैले एउटा डोजर किन्यो वा डम्फर किन्यो, त्यस पछाडि एउटा बाटो कसैको ठेक्का लियो अनि उसैकोले ठेक्का पायो।
पायो, यी सबै जुन सिद्धियो स्रोत
अनि एकाध केही भत्कायो सिद्धियो, स्रोत त छैन। अनि राज्यको स्रोतभन्दा 12 खर्ब जति हाम्रो प्रशासनिक खर्च, राजस्व उठ्न थालेको छ 10-11 खर्ब, 1-1.5 खर्ब राजस्व उठ्न त कम भइसकेको छ।
त्यही भनेको यो सबै कुरा यो त्यही त
र त्यो प्रशासनिक खर्चै 12 खर्ब झन् 8 खर्बबाट जुन छलाङ हानेर 12 खर्ब पुगिराखेको छ, हामीले नचाहिने ठाउँमा पनि त फेरि खर्च बढायौँ नि त प्रशासनिक, इलेक्टेड बडीकादेखि लिएर अनेक भारी भरकम एडमिनिस्ट्रेटिभ कस्ट त बढायौँ।
हो एडमिनिस्ट्रेटिभ कस्ट त बढेको छ नि त, बढेको छ, क्यापिटल इन्भेस्टमेन्ट त
हामी जति सक्छौँ एडमिनिस्ट्रेटिभ कस्टलाई घटाउने र डेभलपमेन्ट कस्ट खर्च एलोकेट बढी गर्नुपर्ने हो, जुन बहस आज अमेरिकामा पनि हुँदैछ, होइन?
घटाउने त्यो छैन, त्यो बढिराखेको छ, बढ्ने हो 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 हो। तर हामी कहाँ क्यापिटल इन्भेस्टमेन्ट जुन हुनुपर्ने हो डेभलपमेन्टको लागि, त्यो त प्रत्येक वर्ष हामी देखिराखेका छौँ।
हो
अहिलेसम्म आषाढे बजेट जुन छ नि हाम्रो होइन, त्यो रोक्न सकिएको छैन।
हो,
र क्यापिटल इन्भेस्टमेन्ट अहिले जुन छ पुँजीगत खर्च भनेको कुरा सन्तोषजनक छैन, एडमिनिस्ट्रेटिभ कस्ट नै बढिराखेको छ। त दुनियाँमा कहीँ पनि तपाईँको कुनै पनि ठाउँमा कुनै पनि इन्डिभिजुअल सेक्टरकै कुरा गर्ने हो, कसैले पनि जति लाभांश आउँछ, लगानी गर्दाखेरि जति उसको आउटपुट आउँछ होइन, त्योभन्दा बढी खर्च त लगानी उसले प्रशासनमा गर्दैन, त्यति मुन्सी राखेर उसले काम गर्दैन होइन, त्योभन्दा कमै राखेर गर्छ।
कमै राखेर गर्नुपर्छ, तर छैन भने पनि के राख्नुहुन्छ तपाईँले?
त हामी कहाँ किन हामी कहाँ के छ भने अब एकदम एडमिनिस्ट्रेटिभ कस्ट हाई छ, बढाएको बढाएकै छ, र उतातिर इन्भेस्टमेन्ट जाँदाखेरि डेभलपमेन्ट खर्च छैन, खर्च छुट्याइन्छ, त्यहाँ इन्भेस्टमेन्ट हुँदैन या त्यो त्यस कारण के भने किन हुँदैन, त्यसको कारण के हो त, त्यहाँ इन्भेस्टमेन्ट किन हुँदैन, मुख्य विषय त्यो भने त्यसमाथि पनि गहिरिएर छलफल गरेर विचार गर्नुपर्ने हो नि त, खालि भाषण गरेर त हुँदैन।
बढाएको बढाइ छौँ हामी, पुँजीगत डेभलपमेन्ट खर्च त छैन, पुँजीगत खर्च त छैन, हुँदैन।
त्यस कारण बजेट ल्याप्स हुन्छ होइन, र इन्भेस्टमेन्ट हुँदैन, यता प्रशासनिक खर्च फेरि पुरै खर्च भएको हुन्छ, जनतासँग कर लिएकै लिएकै छ, विभिन्न किसिमको करहरू। अब यसले गर्दाखेरि अप्ठ्यारो छ यो देशमा, अप्ठ्यारो छ।
त्यो अर्को सर, जस्तो यो अहिले पछिल्लो यो सन् 2024 भने विश्वमा सबभन्दा बढी देशहरूमा यो गएको 50-60 वर्षमा एउटै वर्ष यति धेरै निर्वाचन परेको वर्ष, झन्डै 72 कि 73वटा देशमा चुनाव, अझ यो 3वटा देशमा बाँकी छ, 3वटा देशमा चुनाव सम्पन्न भइसकेको छ, होइन? तर इन्टरनेसनल सरले पनि हेर्नुभयो होला, ट्रेन्ड हेऱ्यो भने मतदाताको रिप्रेजेन्टेसन चुनावमा सिग्निफिकेन्टली घटिराखेको छ, होइन? यो ट्रेन्ड के हो भन्दा त्यसले
होइन, त्यो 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 त्यसमा दुईवटा कुरा छ कटेलजी। त्यहाँ के भने भोटिङ जुन छ नि, भोटिङ राइट इन्स्योर गरेको छ र त्यो कम्पलसरी भोटिङ राइट यदि छ भने त्यहाँ कम्पलसरी भोटिङ राइट जस्तो अस्ट्रेलियामा छ, अरू देशहरूमा छ, र एब्रोड भोटिङ जहाँ जहाँ छ र अनलाइन भोटिङहरू छ, त्यो देशहरूमा त अहिले पनि 80-85
अमेरिकामा 80 प्लस स्टिल विभिन्न कारणले, तर यो जस्तो हाम्रो जस्तो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको ठाउँमा चाहिँ बिलो 60
त्यो त्यो विभिन्न कारणहरूले गर्दाखेरि त्यो छ। पार्लियामेन्ट एपिटिपीमा जस्तो कि अब इन्डियामा चाहिँ हुन्छ, इन्डियामा तपाईँको अब 90 घटिरहेको छ भने त्यहाँ पनि घटिराखेको छ।
अहिले सिग्निफिकेन्टली घट्यो यसपटक।
अरू अरू देशहरू जस्तो कि अब एसियन कन्ट्रीहरूकै कुरा गर्ने हो भने, यो सार्क रिजनकै कन्ट्री कुरा गर्ने हो भने त मतदाताहरू निराश छन्, मतदाताहरू मतदान गर्न अब विभिन्न कारणले छन्।
हो
नेपालमै तपाईँको झन्डै 1 करोड मतदाताहरू त विदेशमै छन्, त्यसकारण के भने नेसनल इलेक्सनको बेलामा हामीले 70मा त राम्रै टर्नआउट थियो, 64मा अलिक 60भन्दा माथि नै थियो 65, र 72 74मा पनि 74% जति पुगेको थियो, ठिकै थियो त्यो।
हो, 74% ठिकै थियो,
तर त्यसपछिको दिनहरूमा अहिले आएर फेरि क्रमशः घट्दै गइराखेको छ, घट्न थालेको छ।
घट्न थालेको छ।
त अब मतदाताहरूमा उत्साहको अभाव छ। जब मतदान गरिसकेपछि उसले आफ्नो मतदानको गरेकोबाट राष्ट्र जनताको जुन विकास निर्माण हुनुपर्ने हो इच्छाएको हिसाबबाट, त्यो नभएपछि र देशै छोडिने अभियानमा लागेका छन् नि त तिनीहरूले। त्यसले र मतदान कसको लागि गर्ने, किन गर्ने, यस्ता किसिमको भावनाहरू आइराखेको छ। त्यसले गर्दाखेरि अहिले 65% 35% मतदाता अहिले पनि अब्सेन्ट हुनु राम्रो कुरा होइन नि त हाम्रो चाहिँ डेमोक्रेसीमा इमर्जिङ हो
त्यो पनि अझ हाम्रो जस्तो डेमोक्रेसीमा, जुन चाहिँ त्यो इमर्जिङ डेमोक्रेसीमा त क्लोज टु 80% जति त मतदान हुने एक्सपेक्ट गरिन्छ।
हुनुपर्ने हो। त्यसकारण के भने अर्को कुरा के छ भने हामी कहाँ खास गरेर नेपालमा जुन यहाँले इस्यु उठाउनुभयो त्यसमा हाम्रो अर्को विकल्प छैन। मतदान केन्द्रमा गएर ब्यालेट पेपर लिएर मतदान गर्नु बाहेक अर्को मतदानको विकल्प त छैन, अनलाइन भोटिङ छैन यहाँ चाहिँ।
छैन।
त्यसले गर्दाखेरि अब त्यसपछि एब्रोड भोटिङ जुन हुन्छ विदेशबाटै मतदान गर्ने त्यो पनि छैन, कुनै पनि सुविधा छैन।
छैन,
मतदाताले मतदान केन्द्रमा उपस्थित भएर मतदान गर्नै पर्छ र त्यो मतदान 60 भन्दा माथि प्रतिशत छ भने त्यसलाई अब इन्टरनेसनली त्यसलाई एक्सेप्टेड रिजनभित्र नै राख्नुपर्ने हुन्छ, अर्को विकल्पै छैन त्यो, होइन।
इन एन एभरेज राम्रो।
त्यसले गर्दाखेरि त्यो अहिले घट्न त घटिराखेको छ। अमेरिकामा मैले देखेको एउटा इलिजन कि कुन नगरपालिका थियो, म्युनिसिपालिटी थियो, त्यसमा 11% मात्रै मतदान भयो। धेरै जसो देशहरूमा यस्तो पनि हुन्छ।
त्यो त सबभन्दा अझ लोकलमा अझ सिग्निफिकेन्टली डिक्रिजिङ भएको त जापान होइन, झन्डै बिलो 30मा आइसकेको छ।
लोकल इलेक्सनमा जापानमा छ आइसक्यो, त्यस कारण मान्छे
तर त्यो आफैमा डेभलप सोसाइटी छ, त्यसले त्यति धेरै फरक पारेको छैन, एक्सेप्टेड छ, त्यति धेरै फरक पारेको छैन उनीहरूको अरू संरचनामा होइन।
डबल पर्दैन, एक्सेप्टेड छ धेरै छ। तर त्यसले डेमोक्रेसीमाथि क्वेसन उठाउँछ
तर डेमोक्रेसीमा यस्तो क्वेसन उठाउँछ, त्यो पार्टिसिपेटरी हो कि होइन, होइन हो कि त्यो एउटा मुठीभर क्लिक होइन, त्यो भन्नेमा
नि त। हो, क्वेसन उठाएको छ नि त, हो मुठीभर, हो। त्यसले के भने हेर्नुहोस्, के भने एउटा कुरा म के भन्न चाहन्छु भने कुनै पनि इलेक्टेड सिस्टम जुन छ त्यो आफैमा खराब छैन। सबै सिस्टम त्यसलाई
आफ्नो कन्टेक्समा काम गरेकै छन्।
प्रयोग गर्ने विधि र प्रक्रिया त्यो सबमाथि निर्भर गर्छ। जस्तो एउटा उदाहरण दिन्छु तपाईँलाई, श्रीलङ्का के भने सिङ्गापुरको उदाहरण लिनुहोस् न। सिङ्गापुर त सानो देश हो नि, टापुको देश हो है।
हो, एउटा टापु देश, भ्याली कन्ट्री जस्तो
अब 1965मा मलेसियाबाट अलग भएको, अब त्यसमा ली क्वान युको हामी थाहा छ।
हो।
अब त्यो उसले पाप पार्टी 1952मा गठन गरेको थियो, पिपुल्स एक्सन पार्टी। अब उहाँले कति राम्रोसँग सुशासन दिनुभयो कि त्यहाँ विपक्षी पार्टी जुन हुन्छ नि, अपोजिसन, संसदमा कुनै अपोजिसनै थिएन, सबै ठाउँमा उसैले जितिराखेको थियो। र उहाँले 1984 कि कहिले हो, त्यसपछि युथहरूलाई अगाडि ल्यायो, आफू त्यसपछि सत्ता हस्तान्तरण गर्यो र अपोजिसनको लागि कन्स्टिट्युएन्सी नै छुट्याइदियो,
छुट्याइदियो अपोजिसन कन्स्टिट्युएन्सी, किन आउने भएन नि त,
होइन। भन्नुहोस् त, आउने भएन त। बिना अपोजिसनको डेमोक्रेसी त पार्लियामेन्ट त हुँदैन, मानिँदैन।
डेमोक्रेसी त मानिँदैन,
पार्लियामेन्टमा त डेमोक्रेटिक पार्लियामेन्टमा त हुनु पर्यो, चाहियो।
अपोजिसन त चाहियो।
अब भन्नुहोस् त, विचार्ने कुरा यो छ, कति सुप्रिम लिडर थिए र उहाँको जीवनी पढ्दाखेरि मैले एउटा देखेँ, उहाँ जुन बेला प्रधानमन्त्रीको शपथ लिन गइराखेको थियो, त्यो ब्रिटिसले 6वटा लेफ्टिस्टहरूलाई कैद गरेर राखेको थियो। उहाँले भन्नुभयो कि जबसम्म ती रिहा हुँदैन भोट हामी ओथ लिन्न भनेको कतिको हाई मोरलको कुरा थियो।
ती रिहा हुँदैनन्, म ओथ लिन्न, ओथ लिन्न। त्यो भनेपछि आफ्नो नागरिक वा आफ्नो आन्दोलन भनौँ न, त्यसको ओनरसिप म भएछु गर्छु त लागेन नि उनी।
आन्दोलनमा ओनरसिप कति ल भन्नुहोस् त। त के भने शासन सत्तामा पुग्ने आन्दोलन गरेर या जुन डेमोक्रेसीको एप्रोच
जुन लिडरसिपको एप्रोच भनौँ न, लिडरसिपको एप्रोच भिजन त्यो उही आफू वा व्यापारमुखी छ वा साँच्चीकै पिपुलमुखी छ भन्ने कुरा
भिजन भन्नुहोस् त, त्यसबाट नेपालमा हामी यी सब कुराहरूको अभाव पाइराखेका छौँ नि त। त्यसैले जनता जुन छ नि अलिकति फ्रस्ट्रेट हुने, निराश हुने, अब त्यो निराश र फ्रस्ट्रेसनलाई को वास्तविक विश्लेषण नगरेर अब सिस्टमै परिवर्तन गर्ने तिर अब जुन राज्य गइराखेको छ,
जुन कुरा बहकाउने भनौँ न, आफ्नो आफ्नो चाहिँ नि असक्षमता ढाकछोप गर्न एउटा अर्को नयाँ कुरा हालिदिएर उतातिर बहकाउने होइन,
मलाई त्यसले पनि निदान दिँदैन,
त्यसले त कुनै समाधान त दिँदैन।
समाधान दिँदैन त्यसले। त्यसकारण समाधान यो राष्ट्रको लागि मैले भने नि, डेमोक्रेसी छ भने तिनवटा कुरा महत्त्वपूर्ण छ नि त, सोसल जस्टिस, इकोनोमिक एफिसियन्सी र लिबर्टी पनि चाहियो नि त। बिना लिबर्टीको डेमोक्रेसी त हुँदैन, यो त अति आवश्यक छ नि त। अब यसको लागि के गर्ने त? त्यसकारण नेपालका हाम्रा सबै राजनीतिक दलका जुन प्रबुद्धहरू हुनुहुन्छ, सिनियर लिडरहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो आग्रह छ कि एकचोटि तपाईँहरू सबै बसेर नेपाल र नेपालीको बारेमा राम्रोसँग गहिरिएर विचार गर्नुहोस्, छलफल गर्नुहोस् र संविधान संशोधन ठुलो कुरा होइन, गर्न सकिन्छ र सबै नेपाली जनताले स्वामित्व लिने किसिमबाट त्यो संविधान संशोधन होस्।
भन्दा समग्रमा आजको हाम्रो निर्वाचन प्रणाली यो उसका हाम्रो डिस्कसनमा भन्यो भने सरल लाग्यो। जस्तो सङ्घीय निर्वाचन प्रणालीका सन्दर्भमा तपाईँ सोच्न चाहनुहुन्छ भने प्रतिनिधित्व आधारभूत कुरा हो होइन?
हो
बाँकी कुरा त तपाईँ के अपनाउने अपनाउनुहोस्, तर प्रतिनिधित्व तपाईँले ग्यारेन्टी गरेको प्रतिनिधित्व ग्यारेन्टी हामी एफपिटिपीमा फर्केर पुरा हुन सक्दैन, व्यवहारिक रूपमा कार्यान्वयन हुन सक्दैन।
हो हो, सक्दैन, हुँदैन,
त्यसकारण तपाईँलाई निर्वाचन प्रणाली परिवर्तन गर्नु परेको पनि समानुपातिकमा जानुहोस् र शासकीय स्वरूपको बारेमा विचार गर्नुहोस्, स्थायित्व कसरी आउँछ, होइन?
विचार गर्नु हो, अस्तित्व
डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर राख्ने हो कि डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट राख्ने हो, पार्टीहरू निर्णय गर्नुहोस्।
तिम्रो
तर यही हर्स ट्रेडिङबाट त हुँदैन, होइन?
हुँदैन हो।
दोस्रो चाहिँ जसरी हामीले प्रदेश संरचना बनाइयो, यसलाई यो संहिता चाहिँदैन भन्ने नचाहिने एक अतिवादी विचारमा जानुभन्दा कसरी कार्यकारी बनाउने, कसरी कार्यकारी बनाउने।
कार्यकारी कसरी बनाउने
तेस्रो भनेको जुन हामीले सरकारको नाममा स्थानीय तहमा जे अधिकार संविधानबाट हामीले डेलिभर गऱ्यौँ त्यो हाम्रो जस्तो देशमा कार्यान्वयन हुन्छ हुँदैन भन्ने कुरा प्रश्न त उठिसक्यो र कैयौँ विकृतिहरू देखिसके र यति धेरै पोलिटिकल पोलराइजेसन पनि बढ्यो तल, त्यसले गर्दाखेरि सबै प्रकारका असक्षमताहरू ढाकछोप हुने भए।
हो, उठिसक्यो, देखिसक्यो।
कसैले कुनै जनप्रतिनिधिले गलत गर्यो भने कुनै कुन पार्टीमा छ भन्नेका आधारमा ढाकछोप हुने भए। त्यसकारण त्यसलाई इन्डिपेन्डेन्ट गर्नु बढी राम्रो हुन्छ, किनभने त्यो त्यसै पनि ऊ छ, के अरे उम्मेदवार बेस्ड प्रणाली छ स्थानीय तहको निर्वाचन, त्यहाँ समानुपातिक छैन।
इन्डिपेन्डेन्ट बढी राम्रो हो हो।
कि तपाईँ पार्टी गर्नुहुन्छ भने समानुपातिकमा जानुहोस्, टोटल समानुपातिकमा गयो भने पनि त्यति धेरै बढी हर्स ट्रेडिङ नहोला तल, होइन? हो, यी आधारभूत विषय हुन् जस्तो सर लाग्छ, होइन?
हो। र अर्को एउटा म यसमा थप गर्न चाहन्छु, यो हाम्रो आपसी छलफलको कुराको डिस्कसनको कुरा गर्दाखेरि संविधान सभाबाट निर्माण भएको संविधान हो नि, जुन कि 2007 सालमा राजा त्रिभुवनले जनताको प्रतिनिधिले संविधान बनाउने भनेको हो नि त, होइन?
डिस्कसन संविधान भने झुकिएर जेसुकै गरेर भनेको भए पनि हो,
तर अब कति समयपछि यस किसिमको एउटा अवसर नेपालीले पायो। त्यो संविधानलाई हातमा परिवर्तन गर्नुभन्दा त्यसलाई जनताको बिचमा जानुपर्छ। जनताको बिचमा अब इलेक्टोरल सिस्टमैको कुरा हो भने
होइन? जस्तै सुधार गर्ने के हो, आचरण हो कि संविधान हो?
त्यही त सोध्नुपर्ने हो।
नेताहरूले सोध्नु पर्यो, पार्टीहरूले सोध्नु पर्यो, पार्टीहरूले सोध्नु पर्यो।
र यदि इलेक्टोरल सिस्टममा परिवर्तनै गर्ने हो भने त्यसलाई अब एक रिफरेन्डममा जाँदा हुन्छ।
रेफरेन्डममा जान सकिएला, होइन? के गर्ने हो भनेर
रिफरेन्डममा जाने कि समानुपातिक चाहियो कि एपिटिपी चाहियो, त्यो धेरैजसो देशहरूमा यस्ता बेसिक फन्डामेन्टल इस्युहरूमा गएकै छ।
एफपिटिपी चाहियो कुरोमा त गइएकै छ।
त्यसकारण यहाँ पनि यदि त्यस्तो छ भने हाम्रो लिबरल डेमोक्रेसीमा हाम्रा नेताहरू उदार भइदियो भने जनताको एउटा स्वरलाई, जनताको विचारलाई, जनताको मतलाई यसै सङ्कलन गरेर पनि बुझ्न सकिन्छ कि कुन सिस्टममा जाने। निश्चित रूपमा अब यसले गर्दाखेरि निश्चित रूपमा यो पिआर अपनाएपछि त धेरै खर्च कन्ट्रोल हुन्छ, यस्ता किसिमको युएन कराए इत्यादि केही हुँदैन नि। समानुपातिकतिर गयो भने हामी जुन हामीले देखिराखेका छौँ नि अरू अरू डेभलपिङ कन्ट्रीहरूमा, यहाँ पनि हामीले त्यसकारण मेरो विचारमा यतातिर जाने, यदि जाने हो भने जनताको विचार लिएर जनमत सङ्ग्रहको आधारमा जाने, आम म्यान्डेटबाट जानुपर्छ।
त्यो जनताको आम म्यान्डेटबाटै गर्नु पर्यो।
दलहरूको म्यान्डेटबाट मात्रै जुन छन् दलहरू मिलेर अब किनकि संविधान सभाबाट निर्माण भएको संविधान हो यो, जनताले आफ्नो प्रतिनिधिबाट निर्माण गरेको संविधान हो भने अहिले पनि प्रतिनिधि नै हो, उहाँहरू प्रतिनिधि हुनुहुन्छ, तर त्यो अलग हो नि त, शासकीय प्रयोजन हो नि त।
गर्ने जमाना त अब हो, तर यसको प्रयोजन त अलग हो नि त। यो त शासकीय प्रयोजनको संसद हो यो त।
यो प्रयोजन त हो, भोट माग्ने होइन।
यो संविधान बनाउने प्रयोजनको लागि त हामीले भोट मागे होइन।
त्यस कारण संविधान परिवर्तनको लागि यदि हामीले माग्ने हो भने त्यो बेग्लै किसिमको हो। जस्तो इन्डियामा कतिपय क्षेत्रमा भयो नि अहिले भर्खरै तपाईँको
हो, जस्तो अमेरिकामा भएको निर्वाचनमा एबर्सन राइटको बारेमा 12वटा राज्यमा त छुट्टै जनमत सङ्ग्रह नै भइराखेको थियो नि, होइन?
हुन्छ त्यस्तो त्यस्तो
उनीहरूका 60% हुँदाखेरि इन्डोर्स हुने, कतिपयमा 55मा हुने भन्ने थियो। भन्दा यो पनि त गर्न सकिँदो रहेछ।
यो पनि गर्न। त्यसै कारण मेरो आग्रह यो पनि छ, अब अहिलेको नेपाल सरकारका र राजनीतिक दलका जति छन् सबैसँग मेरो आग्रह यो पनि छ कि वास्तवमा अहिलेको अवस्थामा जाने हो भने संविधान सभाबाट निर्मित भएको संविधानलाई संशोधन गर्नु पर्यो भने जनसङ्घमा जनताको बिचमा जानुपर्छ एकचोटि।
हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, Thank you.